नमस्कार, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। दर्शकवृन्द, ज्येष्ठ नागरिक समाजको एउटा यस्तो पात्र जो अनुभवहरूको थलो पनि हो, जसले संस्कृति अवमूल्यन गर्न सिकाउँछन्, जसले आफ्नो सन्ततिलाई अनुशासन, परम्परा र संस्कारको ज्ञान पनि प्रदान गर्छन्। तिनै ज्येष्ठ नागरिकको सम्मान र महत्त्वको जगेर्नाका निमित्त हरेक वर्ष 38औं सामाजिक सेवा दिवस अन्तर्गत त्यही सेरोफेरोमा रही संयुक्त राष्ट्रसङ्घले ज्येष्ठ नागरिक दिवस पनि मनाउँछ र यो दिवसको महत्त्व नेपालमा पनि उत्तिकै छ। तर यस बीचमा ज्येष्ठ नागरिकहरू प्रति दिइने सम्मान कहीँ कतै ओझेलमा पर्न गएको हो कि भन्ने भान पनि भइरहेको पाइन्छ। ज्येष्ठ नागरिकहरूको मूल्य र मान्यता र राज्यको ज्येष्ठ नागरिक प्रतिको जिम्मेवारीका विषयमा आज हामी कुराकानी गर्दैछौँ र यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार एवं समाजसेवी साथै राष्ट्रिय ज्येष्ठ नागरिक कोषका सभापति रामकृष्ण कर्मचारीज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
सुरुमा त सामाजिक सेवा दिवसतर्फ आउँ। सामाजिक सेवा दिवस के हो, यसको विश्लेषण अलिकति गरिदिनुहोस्। के के पर्छन् यस दिवस अन्तर्गतका कार्यक्रमहरू के के हुन्?
सामाजिक सेवा दिवस यस वर्ष जुन 38औं सामाजिक सेवा दिवस मनाइँदैछ र यसको सन्दर्भ अहिले भइरहेको छ, हिजोदेखि नै सुरु भएको छ र आज पनि यो सामाजिक सेवा दिवसकै अवसरमा पारेर हामीले राष्ट्रिय ज्येष्ठ नागरिक कोषले त्यो वृद्धाश्रममा रहेका जुन वृद्ध वृद्धाहरूलाई जुन न्यानो कपडा वितरण कार्यक्रम आज हामीले सम्पन्न गऱ्यौँ बिहानै। र यस्तै गरेर सामाजिक सेवा दिवस मनाउने सन्दर्भमा विशेष गरेर हाम्रा समाजसेवी, वरिष्ठ समाजसेवी तुलसी मेहर श्रेष्ठज्यूको एउटा अमूल्य योगदान भएको छ। उहाँले राणाकालीन टाइमदेखि नै समाजसेवामा भएका नभएका सम्पत्तिहरूलाई पनि उहाँले समेटेर एउटा चाहिँ नि संस्थागत रूपले चाहिँ नि सामाजिक कार्य गर्नुको लागि उहाँले योगदान दिनुभयो। उहाँकै सम्झना हामीले मान्नुपर्छ। र तत्पश्चात स्वास्थ्य क्षेत्रमा पनि परोपकार संस्था भनेर जुन खोलियो त्यो संस्था मार्फत चाहिँ नि सामाजिक कार्य गर्दै गयो र 2034 सालपछि जुन समाज कल्याण परिषद भनेर तत्कालीन रानीको नेतृत्वमा थियो र त्यसले चाहिँ नि गर्दै गएको थियो सामाजिक सेवा दिवस। तर अहिले त्यो दिवसलाई अझ राम्रोसँग जगेर्ना गर्न र सामाजिक सेवा दिवसलाई जनचेतनामूलक कार्यक्रम गर्न र जुन सामाजिक सेवा दिवसले चाहिँ नि जुन निस्वार्थ भावनाहरू अगाडि बढाउनको लागि यस वर्ष हामीले यो समाज कल्याण मन्त्री आशा कोइरालाजीको नेतृत्वमा जुन हामीले यो सामाजिक सेवा दिवस मनाइरहेका छौँ र सामाजिक सेवा दिवसको भोलि प्रायः चाहिँ नि अन्तिम दिन जस्तै पनि हुनसक्छ र त्यो दिन चाहिँ नि हाम्रा राष्ट्रपति, वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट पुरस्कृतहरूलाई, सम्मानितहरूलाई सम्मान गर्ने र त्यस्तै गरिकन पुरस्कार दिने यी सबै कार्यहरू भोलि हामीले कार्यक्रम हुँदैछ।
समाज सेवा अन्तर्गतका विभिन्न पक्षहरूलाई सम्मान गरेर जगेर्ना गरेर यो दिवस मनाइन्छ भन्न सकिन्छ भनेपछि हामी विशेषतः आज ज्येष्ठ नागरिक माने हामी केन्द्रित छौँ होइन।
हजुर,
ज्येष्ठ नागरिक भनेको चाहिँ कस्तो व्यक्ति, मतलब समग्रमा सरल भाषामा भन्दा ज्येष्ठ नागरिक कसरी विश्लेषण गर्ने यसलाई?
ज्येष्ठ नागरिक चाहिँ नि जस्तै यो ज्येष्ठ नागरिकको विषयमा धेरै कुराहरू छन् र 1990 को जुन ज्येष्ठ नागरिकहरूको विषयमा संयुक्त राष्ट्रसङ्घले 1991 देखि अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइने गरियो र ज्येष्ठ नागरिक भनेको 60 वर्ष र सोभन्दा माथिकाहरूलाई ज्येष्ठ नागरिकको रूपमा हामीले राष्ट्रिय ज्येष्ठ नागरिक कोषले पनि यसलाई निर्धारण गरिसकेको छ र यो चाहिँ नि नेपाल सरकारको र नेपालको जुन संविधान 2072 जुन धारा 3 र 41 अनुसार चाहिँ नि हामीले यो ज्येष्ठ नागरिक भनेर चाहिँ नि कार्यक्रम गरिरहेका छौँ र यसलाई चाहिँ नि त्यसले दिएको अधिकार र नीति निर्माणलाई लिएर हामीले काम गर्दै गइरहेका छौँ र ज्येष्ठ नागरिकका समस्यालाई भन्दा पनि त्यसको ज्येष्ठ नागरिकमा परेका विभिन्न घटनाक्रमलाई हामीले अध्ययन गरेर अझ नियमहरूलाई पनि संशोधन गराउनु पर्ने र यसमा चाहिँ नि ती दुरावस्थामा पुगेका ज्येष्ठ नागरिकको सेवा पुर्याउनु पर्ने यी कामहरू गर्दै आइरहेका छौँ। र यसमा चाहिँ नि एउटा चाहिँ नि ज्येष्ठ नागरिक कोषले चाहिँ नि विधिवत रूपमा यसलाई चाहिँ आधिकारिकता दिने र ज्येष्ठ नागरिकहरूको लागि सेवा शुश्रूषा गर्ने यी कार्यमा लागेका छन्।
यो चाहिँ यो दिवसको पाटो भयो र ऐन र संशोधनका कुराहरू भयो जुन अघिल्लो चरणमा हामी आउँछौँ नै। अहिले समग्रमा ज्येष्ठ नागरिक भन्नाले चाहिँ एउटा अनुभवको थलो, मैले अघि पनि भने, अनुभवको थलो पनि मानिन्छ र के भन्ने, ज्येष्ठ नागरिकलाई एउटा अनुभवको थलोमा मात्रै सीमित गर्ने या वृद्धाश्रममा लगेर थन्काउने एउटा व्यक्ति एउटा माध्यमको रूपमा मात्रै सीमित गर्ने, कसरी बुझ्ने यसलाई?
होइन, ज्येष्ठ नागरिकहरू एउटा वृद्धाश्रममा राख्ने कुरा नभइकन वृद्धाश्रममा जस्तै यसपालिको जुन ज्येष्ठ नागरिकको जुन 27औँ वर्ष भएपछि ज्येष्ठ नागरिकहरूको मुख्य भनेको नै ज्येष्ठ नागरिकको प्रतिभाको सम्मान गर्ने र योगदानको कदर गरौँ भन्ने जुन नारा छ त्यसलाई कार्यान्वयन गर्दै त्यो प्रतिभा, उनीहरूको प्रतिभा छ त्यसलाई कसरी उजागर गर्ने र ज्येष्ठ नागरिक एउटा चाहिँ नि वृद्धाश्रममा फ्याँक्ने अथवा चाहिँ वृद्धाश्रममा लगेर एउटा उनीहरूलाई उ गर्ने मात्र नभइकन ज्येष्ठ नागरिकबाट लिएका अथवा उनीहरूबाट पाउने प्रतिभालाई चाहिँ उनीहरूको प्रतिभाबाट सिकेर अझ ज्येष्ठ नागरिकले अरू अरू जस्तै अन्तर्पुस्तालाई पनि हामीले टेवा दिनै जानुपर्छ। अहिले ज्येष्ठ नागरिकको विषयमा अलिकति हामीले जोड दिएको कारण के छ भने ज्येष्ठ नागरिकहरू साँच्चै हो भने एक्लै नै गइरहेको छ र कोही त्यसका शाखा सन्तानहरू कोही व्यवसायको सन्दर्भमा बाहिर परेका हुन्छन्, कोही चाहिँ नि विदेशिएर चाहिँ नि एउटा होइन रोजगारीको लागि विदेशिएका हुन्छन्, कोही अब विभिन्न रूपमा आफ्नो स्वदेशमै रहे तापनि ती जस्तै आमा बुबालाई हेर्न सक्ने अवस्था नभइकन विभिन्न ठाउँमा सेवा गरिरहेका हुन्छन् र तिनीहरूलाई यो ज्येष्ठ नागरिकहरू विशेष गरेर एक्लिएको छ। तिनीहरूलाई एक्लिएको हुँदाखेरि उनीहरूको जीवनमा र उनीहरूको स्वास्थ्यमा समेत खलल पुग्ने भएको हुना चाहिँ त्यो ज्येष्ठ नागरिकलाई अलिकति सचेत गराउन र उनीहरूलाई सेवा शुश्रूषा दिनुको लागि आवश्यक जुन विभिन्न कानुनी रूपमा भयो, स्वास्थ्य क्षेत्रमा भयो, जस्तै हिँडडुल गर्दाखेरि यातायात क्षेत्रमा भयो, यस्ता सुविधाहरूको लागि चाहिँ नि र ज्येष्ठ नागरिकको लागि हेरचाह केन्द्रको लागि आवश्यक महसुस गरेर यो ज्येष्ठ नागरिक कोषले काम गर्न थालेको छ।
कोषले यसरी काम गरिरहेको छ। जस्तो यो हामीले समग्रमा बुझ्ने हो भने बाहिर विदेशमा ज्येष्ठ नागरिकलाई दिने सम्मान निकै फरक छ, फरक शैलीको छ, एउटा आफ्नै किसिमको नीति, आफ्नै किसिमको कानुन छ, विशेष कानुनहरू पनि रहेको छ। यहाँ के छ, नेपालको पाटोमा के छ, कुनै किसिमको विशेष सम्मानको रूपमा नीति नियम कानुन कसरी संशोधन भइरहेको छ, राज्यले के गरिरहेको छ, जिम्मेवारी के छ?
र यो विषयमा म यो ज्येष्ठ नागरिक कोषको अध्यक्ष हुनुभन्दा पूर्व म पत्रकारै थिएँ, किनभने म राष्ट्रिय प्रेस क्लबबाट विभिन्न ठाउँमा म घुम्न गएँ। त्यसमा यो ज्येष्ठ नागरिकै एजेन्डालाई मैले त्यहाँ अध्ययन गर्ने मौका पनि मिल्यो। जस्तै इजरायलमा त्यहाँ जस्तै अब ज्येष्ठ नागरिकहरूको लागि सेवा शुश्रूषा गर्न सरकारले नै विभिन्न व्यवस्थाहरू गरिएको छ। त्यस्तै गरिकन कोरियामा र त्यस्तै गरिकन म घुम्दै गएँ जापानमा, त्यहाँ चाहिँ नि ज्येष्ठ नागरिकहरूको लागि सबै सहयोग र सुविधाको लागि विभिन्न संस्थाहरू त्यहाँ पनि संस्थै छन्, ती संस्था मार्फत चाहिँ नि सहयोग गर्दै आइरहेका छन्। र यस्तै सन्दर्भमा नेपालमा पनि हुनुपर्छ भन्ने हामीले मागहरू गर्दैछौँ। र समाज कल्याण मन्त्रालय अन्तर्गत जुन ज्येष्ठ नागरिक महाशाखा छन् र त्यो महाशाखाले गर्ने काम कर्तव्यलाई पनि अब त्यो महाशाखाले मन्त्रालयले जस्तै व्यवहारिसी रहेकाहरूलाई जस्तै ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि व्यवस्थित गरिदिने यी सबै कुरा लेखेको छ। तर मन्त्रालय एउटा सरकारी निकाय भएको हुनाले त्यसले त्यति टेक केयर गर्न सकेको छैन। र ज्येष्ठ नागरिक कोष जो समाज कल्याण परिषद अन्तर्गतको आधिकारिक रूपमा ज्येष्ठ नागरिक कोष नै स्थापना भइसकेको हुनाले ती अधिकारलाई ज्येष्ठ नागरिक कोषले पाएको खण्डमा जस्तै उनीहरू विभिन्न ठाउँमा रहेका, उनीहरूले विभिन्न समस्याहरू झेलेका यी कुराहरूलाई अध्ययन गरिकन तर स्थानीय जो हुन्छ नि नागरिककै सहयोगबाट र विभिन्न क्षेत्रको सहयोगबाट हामीले चाहिँ नि उहाँहरूको लागि उद्धार गर्ने र उहाँहरूलाई उपचार गर्ने यी सबै कार्यहरू गर्न सकिन्छ। तर सरकारले घोषणा गर्ने बित्तिकै सबै चिज हुन्छ भन्ने चाहिँ निश्चित छैन। किनभने जस्तै स्वास्थ्य क्षेत्रमै भनौँ, म आफै यहाँ ज्येष्ठ नागरिक कोषको सभापति बनिसकेपछि मैले यस क्षेत्रमा विभिन्न ठाउँमा अनुरोध गरेँ। म आफै पनि पाटन हस्पिटलको सभापति थिएँ त्यसबेला र भइसकेको हुनाले मैले पाटनमा चाहिँ नि पाटन हस्पिटलमा जेराटिक वार्डको व्यवस्थाहरू गर्नेतर्फ लागि र अरू ठाउँमा पनि हामीले र विशेष गरेर म नै सक्रिय भइकन यो जस्तै अल्का हस्पिटल जहाँ चाहिँ नि जुनसुकै उपचारलाई पनि त्यहाँ 30% छुटको व्यवस्था गरियो र त्यस्तै गरिकन मेगा हस्पिटल र ग्रिन सिटी हस्पिटल र सँगसँगै मैले अब इवामुरासँग पनि कुरा गरिरहेको छु। यी सबै कुराहरू सुविधा दिएको छ, तर यो केवल यो व्यक्तिगत सम्बन्ध र यो संस्थागत उसले हो, सरकारी स्तरबाट भएको छैन। सरकारी स्तरबाट हुनुपर्छ भन्ने विचारमा र यो उद्देश्यमा लिएर मैले तत्कालीन त्यस बेलाका स्वास्थ्य मन्त्री गगनजीसँग कुरा गरेको थिएँ, किनभने ऊ मेरो सहयोगी पनि हो र कुरा गरेको थिएँ। उहाँले पनि हुन्छ त भन्नुभयो, तर उहाँले त्यति अगाडि बढ्नु भ्याएन भनौँ, उहाँको आफ्नो क्षमताले भ्याएन। अहिले चाहिँ नि स्वास्थ्य क्षेत्रको लागि मैले अहिलेको वर्तमान मन्त्री जो हुनुहुन्छ स्वास्थ्य मन्त्री, उहाँसँग कुरा अगाडि बढाइरहेको छु। अवश्य पनि विभिन्न ज्येष्ठ नागरिकको समस्याहरू छन्, ती समस्यालाई सल्भ गर्नको लागि साँच्चै हो भने नागरिक स्तरबाट नै हुनु जरुरी छ। त्यसकारण यो ज्येष्ठ नागरिक कोषले नै हामी अगाडि बढाउँछौँ र सरकारलाई सहयोग गर्ने हो, सरकारसँग खोसेर होइन कि सरकारलाई सहयोग गर्ने हो र जनताको जस्तै भनौँ न महासङ्घ यातायातको क्षेत्रमा यो उपत्यकामा सामान्य छुटहरू दिइन्छ, जस्तै पाटन जाँदाखेरि तपाईँको 15 रुपियाँको ठाउँमा 10 रुपियाँ यस्तो छुटहरू दिएको छ। त्यो पनि यो 2063 को जुन नीति निर्माण अनुसार चाहिँ 50% छुट दिने भन्ने भनेको छ, तर त्यो अहिलेसम्म पनि कार्यान्वयन हुन सकेको छैन। त्यस्तै गरेर लामो दूरीको बसहरूमा चाहिँ नि जस्तै महासङ्घका अध्यक्ष खनालजीसँग पनि मैले र हामीले विशेष गरेर गएर अनुरोध गरिसक्यौँ, तर उहाँहरूले पनि सबै चिजहरू छुटै दिएर, तर हामी पनि व्यवसायी हौँ, केही गर्नु पर्छ होला, त्यसको लागि हामीले पनि केही सरकारी स्तरबाट पनि अलिकति केही व्यवस्था भइदियो भने हामी यो छुटलाई चाहिँ नि कार्यान्वयन गर्छौँ भन्ने वचन बटुलेर भएको छ। तर यो विषयमा चाहिँ नि यसरी अगाडि बढिरहेको छ। यो चाहिँ नि एउटा गर्ने मात्र नभइकन गराउने काममा चाहिँ नि विशेष गरेर सरकारले ध्यान दिनुपर्छ र यसमा हामीले पनि लागिरहेका छौँ। यसै सन्दर्भमा विभिन्न ज्येष्ठ नागरिकहरूको विभिन्न कारवाही पनि जस्तै आन्दोलनहरू पनि भइरहेका छन्। त्यसप्रति चाहिँ नि म चाहिँ नि एकैपल्ट नभनिकन त्यो आन्दोलनले मात्रै हुने होइन, त्यसको लागि कार्यान्वयन गर्नको लागि हामीले सरकारसँग र आन्दोलनकारीहरूसँग पनि समन्वय गरिकन यो कार्यलाई चाहिँ नि पुरा गर्ने अठोट लिएका छौँ। र अवश्य पनि यो कार्य सरकार र यो हामीले यदि चाहेको खण्डमा र समाज कल्याण परिषदको समन्वयमा अगाडि बढ्नु सकिन्छ। यो सामाजिक सेवा दिवस भएको कारणले यो सामाजिक सेवा दिवसको सफलताको लागि त्यो ज्येष्ठ नागरिकको प्रतिभाको सम्मान र योगदानको कदर गरौँ भन्ने नारा पूर्ण गर्नुको लागि पनि हामी यो कार्य गर्ने प्रण गर्दछौँ।
जस्तो अहिले मुलुक पहिलो र दोस्रो निर्वाचनपछि अहिले तेस्रो निर्वाचनमा चुनावी माहौलमा छ। अहिले मुलुक पहिलो र दोस्रो निर्वाचनपछि अहिले तेस्रो निर्वाचनमा चुनावी माहौलमा छ। अहिले भन्नुपर्दा यस्तो भनिरहँदाखेरि वृद्धाश्रमहरूलाई चाहिँ एउटा चुनावी प्रचार प्रसारको केन्द्रको रूपमा पनि लिइन्छ। चुनावी प्रचार प्रसारमा चाहिँ वृद्धाश्रमहरू खोल्ने यस्ता किसिमका क्रियाकलापहरू हुने गरेका छन्। यसलाई कसरी लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ यसलाई?
वृद्धाश्रम खोल्ने प्रतिस्पर्धालाई म चाहिँ नि विशेष गरेर त्यति सकारात्मक भन्न चाहन्न, किनभने वृद्धाश्रम खोलेर त्यो वृद्धहरूलाई त्यो आफ्ना जुन शाखा सन्तानबाट अलग्याउने काम सिवाय अरू केही भएको छैन। त्यो वृद्धाश्रम नभइकन ती वृद्धहरूको एउटा स्वीकृति बेगर त्यो छोराछोरीहरूले त्यो आफ्ना घर जग्गाहरू बेच्ने जुन परम्परालाई चाहिँ त्याग्नुपर्छ र त्यही अधिकारहरूको लागि चाहिँ अलिकति बोझ चाहिँ नि कम गर्नुपर्छ। र अर्को चाहिँ उही एउटा हाम्रो पुरानो कथन छ नि, जन के हाम्रो कथामा नै छ नि, जनाइको साँचो, त्यो चाहिँ नि त्यो अवस्था गर्नु नपर्ने किसिमबाट हामीले कानुनी रूपहरू अगाडि बढाउनुपर्छ र यही नै भन्नुपर्छ। किनभने
राजनीतिक तवरले पारिवारिक संरचनामा हस्तक्षेप जनाएको छ भन्न सकिन्छ अहिले?
छ, हस्तक्षेप जनाएको छ र परिवारकै कारणले एउटा एमपी सिंह भन्ने जुन हाम्रो नेता नै थिए पहिलाका, त्यो उहाँको छोराले उहाँले उपचार गर्नु आफ्नो स्वास्थ्य त आफ्नो सबैलाई माया लाग्छ, मर्नुभन्दा भएको चिजहरूलाई चाहिँ नि कार्यान्वयन गर्नु पाए राम्रो भन्ने कुरा हुन्छ। त्यो उहाँले चाहिँ नि त्यो विषयमा जोड दिन उहाँकै परिवारले पनि त्यो आफ्नो सम्पत्ति बेचबिखनमा रोक लगाएका कुराहरू आएका छन्। त्यस्ता चिजहरू नभइकन त्यो एउटा चाहिँ नि ज्येष्ठ नागरिकको उनीहरूले आफ्नो स्वीकृति बेगर छोराछोरीले त्यसलाई दुरुपयोग नगर्ने किसिमबाट त्यसलाई संरक्षण गर्दै जानुपर्छ र उनीहरूको सेवा र शुश्रूषाका लागि अझ बढीभन्दा बढी उनीहरूलाई चाहिँ नि आय स्रोत अभिवृद्धि गर्ने र उहाँहरूको लागि उपचार गर्न यी सब कारणको लागि सरकारले पनि विभिन्न कार्यक्रमहरू ल्याउनु जरुरी देखिन्छ। र यो साँच्चै हो भने यो कार्यमा हुन त समाज कल्याण परिषदले यसरी जुन भर्खरै जुन घोषणा गरेको समिति भेटा भने जुन 28 सालमा चाहिँ नि रामपुर चितवनमा पहिलोपटक र 29 सालमा झापा र नेपालगञ्जमा गोष्ठी यो आयोजना भए पनि ठोस कार्यदिशा भने 30 सालमा भएको थियो। 30 सालको चैतमा भएको कार्यक्रमले चाहिँ नि अगाडि बढ्दै गएर अहिले जुन आयो ज्येष्ठ नागरिक कोषकोले पनि केही काम गर्ने भन्ने जुन नीति आयो र अहिले समिति नै गठन गरेर जुन मलाई जुन सभापति दिएको छ, यो पहिलोपल्ट गरेको हुनाले म पनि ज्येष्ठ नागरिक भइसकेको हुनाले भोलिको सम्मको लागि ती हुने भावी ज्येष्ठ नागरिकहरूको लागि पनि राम्रो होस्, अन्तर्पुस्ता फरक कम गर्ने वातावरण जानुपर्छ र ज्येष्ठ नागरिकलाई अगाडि बढाउनको लागि केही ध्यान दिनुपर्ने मैले महसुस गरेको छु। त्यसको लागि चाहिँ नि सरकारले पनि गर्नुपर्छ र हामी जो चाहिँ नि सामाजिक क्षेत्रमा बसेका व्यक्तिहरूले पनि यसको लागि के गर्दाखेरि समस्या समाधान हुन्छ र यसतर्फ सोच्नुपर्छ र ज्येष्ठ नागरिक चाहिँ भन्ने बित्तिकै यो वृद्धाश्रममा ढकेल्ने काम चाहिँ नि गर्नु राम्रो देखिन्न, किनकि वृद्धाश्रम भनेको आफ्नो परिवारबाट एउटा छुट्टिनु हो र त्यो छुट्टिएको एउटा उदाहरणीय कथा चाहिँ नि मैले प्रस्तुत देखेको छु। जस्तै केही दिन अगाडि छोरा छोरीहरू एउटा विकसित राष्ट्रमा चाहिँ बसिरहेका छन्, तर यहाँ चाहिँ आमा चाहिँ नि किनभने उसको श्रीमान बितिसकेको हुनाले अब बाउ बितिसकेको र उसको चाहिँ नि छोराछोरीले नभइकन उसका देवरहरूले यो वृद्धाश्रममा लगेर त्यो एउटा चाहिँ फ्याँक्ने काम भएको छ। र साँच्चै भने मनस्थितिमा पनि आफ्ना छोराछोरी भेट्न नपाउनु, नाति नातिनासँग खेल्न नपाउने, किन सम्पन्न व्यक्ति पनि त्यो पैसाको भरमा वृद्धाश्रम चाहिँ नि भरेर त्यो कुनै काम हुने होइन। त्यो ज्येष्ठ नागरिकको लागि यदि राम्रो सोच्ने हो भने वृद्धाश्रममा भर्ने होइन कि वृद्धाश्रममा उनीहरूलाई पुर्याउने नभइकन त्यो वातावरण चाहिँ नि घरमै राखेर पनि गर्न सकिन्छ। त्यो चाहिँ नि हामीले ध्यान दिनुपर्छ।
संस्कृतिबाट उचित सम्मान पाइरहेका छैनन् ज्येष्ठ नागरिकहरूले।
सम्मानको कुरा त किनभने यो जब वृद्धाश्रममा खर्चिनु भनेको नै सम्मान विहीन हुनु हो। किनभने मैले देखेको छु एकजना सायद चाहिँ नि यो टेलिभिजनमा भएको हुनाले मैले भन्न चाहेको यो एकजना विश्व बस्नेत भन्ने फिल्मी होइन हिरो नै हो।
हजुर, कलाकार।
विश्व बस्नेत जस्तो मान्छे पनि वृद्धाश्रममा छ। त्यो वृद्धाश्रममा त्यो सम्पन्न नभएर होइन, तर व्यवस्थित गर्नु नसकेर हो। के त्यसकारण उहाँलाई व्यवस्थित गर्न सक्ने र पारिवारिक एउटा माया ममता जसलाई पनि रहर लाग्छ, मै पनि मेरो नातिसँग खेल्न रहर लाग्छ, नाति नातिनाहरूसँग। ती वृद्धहरूलाई त्यो भयो भने उनीहरूमा भएका कमी कमजोरीहरू, उनीहरूमा भएका आलस्यताहरू, उनीहरूमा भएका एउटा सिपहरू नि त्यसलाई चाहिँ नि त्यो आफ्ना सरसन्तानलाई बाँड्न त उसलाई सजिलो छ। त्यो कार्य गर्नुतर्फ पनि र प्रेरित गराउनको लागि नीतिहरू बनाउनु पर्यो, कार्यक्रम बनाउनु पर्यो। सरकारले पनि त अब डे केयर सेन्टरहरू खोलेर विभिन्न कार्यहरू गर्नको लागि यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ अगाडि बढाउन सक्नु पर्यो। त्यो भएको मैले
जस्तो ज्येष्ठ नागरिकको समानार्थ संविधानमा ऐन कानुनहरू पनि बनेका छन् यस विषयलाई लिएर, कार्यान्वयन पक्ष फितलो भएको हो या यसलाई उचित तरिकाले कार्यान्वयन गर्न नसकिएकोमा केही कमी कमजोरी भएका हुन्, के छन्?
होइन, फिटिलो यसलाई नभनौँ, कार्यान्वयनलाई चाहिँ नि त्यति ध्यान नदिएको मात्रै भन्नुपर्छ। फिटिलो चाहिँ किनभने कानुनमा देखाइएको छ, सरकारको ध्यान आकर्षण नभएको पनि भन्नुपर्छ।
सरकारको ध्यान आकर्षण नभएको?
किनभने ध्यान आकर्षण भएको भए जस्तै 63मै भनेको थियो नि, जस्तै यातायातमा 50% छुट दिने भन्ने कुराहरू 63मा भएका चिज हो, अहिलेसम्म कार्यान्वयन गर्न सकेको छैन। किनभने त्यो समन्वयको खाँचो हो। त्यसकारण गर्ने र गराउने भन्ने नीति हुन्छ। गर्ने भन्दाखेरि डाइरेक्ट गर्ने क्षमता छैन, किनभने अरूले गर्ने हो त्यो, जस्तै यातायात व्यवसायीहरूले गर्ने हो, यी सबहरूले गर्ने हो। अब गराउने काममा चाहिँ नि अब त्यो समन्वय नभएको र त्यसलाई छुटकै भनौँ, आन्तरिक राजस्वकै छुट चाहिएला, उनीहरूलाई के गर्दाखेरि उनीहरूलाई सुलभ गर्न सकिन्छ, ती कामहरू गर्न नसकेको त्यो निकाय नै खाँचो थियो। जस्तै मैले अघि सामाजिक यो सुरक्षा सम्बन्धमा केही गर्नको लागि नसकेको कुराहरूलाई मैले अघि इङ्गित गरिसकेँ। र ज्येष्ठ नागरिक कोषको तर्फबाट समाज कल्याण परिषदलाई चाहिँ दिएको अधिकारबाट समाज कल्याण मन्त्रालयभित्र रहेको महाशाखा छ, त्यसले गर्ने भनेर जुन उल्लेख छ त्यसलाई ज्येष्ठ नागरिक राष्ट्रिय ज्येष्ठ नागरिक कोषलाई हस्तान्तरण गरे अथवा अधिकार प्रयाजन गरेको खण्डमा अवश्य पनि गर्न नसकिने होइन, गर्न सकिन्छ, तर सरकारी स्तरमा र मन्त्रालय स्तरमा त्यसलाई सीमित भएको छ र अगाडि बढ्न सकेको छैन।
पहल के छन्? जस्तो राज्यले ज्येष्ठ नागरिकलाई प्रत्याभूति दिनुपर्ने सामाजिक सुरक्षा अन्तर्गतका विभिन्न कार्यक्रमहरू प्रभावकारी ढङ्गले कार्यान्वयन नभइरहेको अवस्थामा, हैन, नारा र एउटा प्रतिबद्धतामा मात्रै, प्रतिबद्धताका भाषाहरूमा, भाषणहरूमा मात्रै सीमित भइरहेको अवस्थामा अब के पहल हुन सक्छ?
अब पहल त जस्तै अब कानुनी जुन बाधा अडचनहरू त्यसलाई पनि सच्याउन थालिरहेको छ नयाँ मन्त्री। जस्तै हुन त योभन्दा अगाडि भएको सम्बन्धित मन्त्री कुमार खड्काजीले पनि हामीले कानुन गर्दैछौँ, 10% यो गर्छौँ भनेर जुन बोल्नुभयो, तर संसदमा पेस गर्नै सक्नु भएन, नियमहरू हो। त्यो काम गर्नको लागि चाहिँ नि सबैको सहभागिता जरुरी छ र संसदमा जस्तै रहनुभएका सदस्यहरूको पनि आवश्यकता छ त्यसको सहभागिता, किनभने यहाँ भाषणमा धेरै राम्रा राम्रा कुराहरू आइरहेछन्, जस्तै गर्नको लागि कार्यान्वयन गर्न समस्याहरू थुप्रै छन्।
हजुर
जस्तै अब चुनावको नाराकै कुरा अघि प्रश्न निस्क्यो, चुनावकै नाराको रूपमा पनि ललितपुरले पनि काठमाडौँले पनि ज्येष्ठ नागरिकलाई 2000 थप्ने, कसैले कुनै ठाउँमा 5000 1000 थप्ने भन्ने कुराहरू पनि आए।
हजुर।
त्यो थप्छु भनेर त्यो एउटा चाहिँ आर्थिक प्रलोभन मात्रै दिएर भएन, त्यसको नीतिहरू बनाउनु पर्यो। किनभने अब उदाहरणको लागि काठमाडौँमा 2000 थप्यो र कैलालीमा त्यो थपेन भने त्यो फेरि एउटा चाहिँ विभेदको रूपमा आउँछ। त्यो पैसा दिएर भत्ता दिएर मात्रै ज्येष्ठ नागरिकको संरक्षण र सहयोग गरेको मानिन्न। उनीहरूलाई जीविकोपार्जन गर्नको लागि मात्रै नभइकन, उनीहरूको लागि हेरेको दृष्टिकोणले लिने नभइकन, उनीहरूलाई जस्तै माग्ने भनेको त हेरेको दृष्टिकोण हो, जस्तै त्यो नभइकन त्यसलाई चाहिँ नि एउटा अधिकारको रूपमा उनीहरूलाई के गर्ने, जस्तै स्वास्थ्यतर्फ जस्तै इन्सुरेन्स गर्ने हो कि होइन, अथवा चाहिँ नि के गरेर उनीहरूलाई चाहिँ नि गर्ने हो, त्यसको लागि कोषहरू त निर्धारण गर्नुपर्छ। जस्तै अब परिवारको के सम्पन्न मात्रै होइन, विभिन्न विपन्न र सम्पन्न दुवैको एउटा मिश्रणको रूपमा हुने किसिमबाट योजनाहरू बन्नुपर्छ। जस्तै अब यहाँ विदेशमा रहेर छोराछोरीहरूले प्रशस्त कमाइरहेका हुन्छन्, यहाँका त्यही परिवार जुन बितिसकेपछि ऊ के भन्छ त्यसकै जग्गाहरू अथवा घरहरू बेच्नको लागि क्रियाशील हुन्छन्। त्यसकारण त्योतर्फ चाहिँ नि हामीले त्यो नभइकन मेरो बुवा आमा जो वृद्ध हुनुहुन्छ उहाँहरूलाई केही सेवा गर्न सकौँ भन्ने भावनाहरू पनि अभिवृद्धि गर्नुपर्छ। जस्तै अहिले निस्वार्थ भावना जुन भनेका छौँ, त्यो निस्वार्थ भावना ल्याउनुको लागि त्यो किनभने आफ्नै परिवारभित्र गर्न सकेका छैन, निस्वार्थ भावना कसरी गर्ने भन्ने यसतर्फ सोच्नुपर्छ र जनस्तरमा पनि यो कार्य हुनु जरुरी देखिन्छ।
हस्, धन्यवाद यहाँको समयको लागि।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार एवं समाजसेवी साथै राष्ट्रिय ज्येष्ठ नागरिक लगानी कोषका सभापति रामकृष्ण कर्माचार्य। हवस् त कार्यक्रम छ प्रश्न आजलाई यति नै। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।